साथीहरू, जुन भूमिमा गौतम बुद्ध जस्ता व्यक्तिले जन्म लिएको हो, जहाँ संसारको सबैभन्दा ठुलो चोटी माउन्ट एभरेस्ट रहेको हो। सोच्नुहोस् त्यो देश कति महान र सुन्दर भएको होला। हो साथीहरू, आज हामी कुरा गर्दैछौँ हाम्रो प्यारो देश नेपालको बारेमा, जहाँ संस्कृति र सुन्दरताको कुनै कमी छैन। साथीहरू, नेपालको आधिकारिक नाम the Federal Democratic Republic of Nepal रहेको छ र हाम्रो देश ल्यान्ड लक्ड कन्ट्री हो। साथीहरू, क्षेत्रफलको हिसाबले हेर्दा 1,47,181 वर्ग किलोमिटरमा फैलिएको छ, जुन 95 ठुलो देशमा गनिन्छ, जुन एसियाको 27औं ठुलो देश हो। नेपालको जनसङ्ख्याको कुरा गर्दा यहाँ 3 करोडको आसपास रहेको छ, जुन जनसङ्ख्याको हिसाबले 49 ठुलो देशमा गनिन्छ र एसियाको 20औं ठुलो देशमा गनिन्छ। नेपालको कलिङ कोड +977 रहेको छ र हाम्रो देश नेपालमा बायाँतर्फ गाडी चलाउँछन्। साथीहरू, पपुलेसन डेन्सिटीको कुरा गर्दा करिब 203 पर स्क्वायर किलोमिटरमा मानिस भेटिन्छन्। साथीहरू, 2007 सालभन्दा अगाडि हाम्रो देशमा राजतन्त्र थियो। त्यतिखेर हाम्रो देश एकमात्र यस्तो देश थियो जुन हिन्दू राष्ट्रको दर्जा मिलेको थियो। तर 2009 पछि एक नयाँ संविधान बनेको थियो। त्यसपछि हिन्दू राष्ट्रबाट धर्मनिरपेक्ष घोषित गरिएको थियो। साथीहरू, हाम्रो देश नेपालको राजधानी काठमाडौँ, जसलाई सिटी अफ ग्लोरी पनि भनिन्छ। साथीहरू, काठमाडौँ टुरिस्टहरूको ठुलो हब हो, जुन हरेक देशबाट आएका हुन्छन्, किनकि 2000 साल पुरानो यो सहर धेरै प्राचीन मन्दिरहरूको घर हो, जुन बितेहरूको कहानी बयान गर्छ। साथीहरू, हुन त सबै राजाहरूले शासन गरेको देश हो, तर नेपाल एकमात्र एक यस्तो देश हो जहाँ अहिलेसम्म कुनै देशले राज गरेको छैन। त्यसकारण नेपाल कहिले पनि स्वतन्त्र दिवस मनाउँदैन। साथीहरू, हाम्रो नेपालको अफिसियल ल्याङ्ग्वेज भनेको नेपाली हो, जुन करिब 70% मानिसहरू बोल्छन् र यहाँ करिब 123 भाषासम्म बोलिन्छ। साथीहरू, भारतका नागरिक र नेपालका नागरिक आवत जावत गर्नको लागि यहाँ कुनै भिजाको प्रोसेस हुँदैन। यहाँ भारतका नागरिकहरू यहाँ टुरिस्टको रूपमा प्राकृतिक र सुन्दरताको आनन्द लिन सक्छन् र कम पैसामा यहाँ आनन्द लिन सक्छन्, जहाँ हाम्रो देश नेपाललाई पनि अर्थतन्त्रमा पनि ठुलो भूमिका खेलेको हुन्छ, जहाँ भारतको 1 रुपियाँ नेपालमा आएर 1 रुपियाँ 60 पैसासम्म हुन्छ। साथीहरू, हाम्रो देश नेपाल माउन्ट एभरेस्टको लागि संसारमा चिनिन्छ, जसको उचाइ 8848.86 रहेको छ। माउन्ट एभरेस्ट हाम्रो देशको मान र शान हो, हुन पनि हो। संसारमा 10वटा मध्ये 8वटा हिम श्रृङ्खला यसै देशमा रहेका छन्। साथीहरू, ट्रेकिङ गर्नको लागि हाम्रो देश अरू देशभन्दा पनि कम छैन, जहाँ हामीले रिभर राफ्टिङ, प्याराग्लाइडदेखि एडभेन्चरको लुत्फ उठाउन सकिन्छ। साथीहरू, हाम्रो देश एक महान देश हो, जहाँका मानिस अतिथि देवो भवमा बढी विश्वास गर्छन् र यहाँको धर्महरूमा त्यति नै सम्मान गर्छन् जति आफ्नो देशलाई गर्छन्। त्यसकारणले हाम्रो देश नेपाललाई शान्तिपूर्ण देश भनिन्छ। हाम्रो देशको प्यारो झन्डाले पनि यही नै दर्शाउँछ। साथीहरू, के हजुरले विचार गर्नुभएको छ जहाँ हाम्रो झन्डामा माथिल्लो त्रिकोणमा एक अर्धचन्द्र र तल्लो त्रिकोणमा एक सूर्यलाई दर्शाएको छ? के हजुरलाई थाहा छ यसको के अर्थ हो भनेर? यसको अर्थ हो साथीहरू, जहिलेसम्म सूर्य र चन्द्र रहन्छ त्यति बेलासम्म यो धरतीमा नेपालको नाम रहन्छ। र साथीहरू, झन्डामा रातो रङको अर्थ हो विजयको प्रतीक मानिन्छ र साइडमा रहेको निलो कलर शान्तिको प्रतीक मानिएको छ। साथीहरू, नेपालको राष्ट्रिय पशु गाई हो, जहाँ गाईलाई धेरै पवित्र मानिएका हुन्छन्। साथीहरू, आजको यो हाम्रो प्यारो देश नेपालको बारेमा यति नै। अब आगामी आउने भिडियोमा भेट होला। आशा छ यो भिडियो हजुरलाई राम्रो लाग्यो होला। यदि राम्रो लागेछ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र साथै बेल आइकन पनि क्लिक गरिदिनु होला, जुन आगामी आउने भिडियो हजुरलाई थाहा होस्। हस् त, आजलाई यति नै। धन्यवाद। जय नेपाल।